सञ्चार रेडियो सञ्चार टेलिभिजन, जनसञ्चार टेलिभिजन र जनसञ्चार रेडियो सम्पूर्ण परिवारप्रति म हार्दिक आभार प्रकट गर्दछु। यहाँले आमन्त्रण गर्नुभयो र यहाँहरूको टेलिभिजन र रेडियो मार्फत सम्पूर्ण भक्तपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस आम निर्वाचनको सङ्घारमा भयरहित, निष्पक्ष, स्वतन्त्र भएर मतदान गर्न मतदान प्रक्रियामा सहभागी भइदिन पनि अनुरोध गर्दछु। यहाँले राख्नुभएको जिज्ञासा बमोजिम हामीले यस भक्तपुर जिल्ला अन्तर्गतका 76वटा मतदान स्थलहरूको र 233 मतदान केन्द्रहरूको स्थलगत रूपमा अनुगमन गरेका छौँ र हामीले यस जिल्लाभित्रका सम्पूर्ण सरकारी सार्वजनिक निकायहरूको पनि पेट्रोलिङका क्रममा अनुगमन गरेकै छौँ। यहाँहरूको अनुगमनका क्रममा त्यस्तो आचार संहिताको गम्भीर त्रुटिपूर्ण उल्लङ्घन भएको हामीले पाएको छैनौँ। स्थलगत रूपमा अनुगमन गर्दा पछिल्ला निर्वाचन पेचिलो बन्दा बन्दै निर्वाचनको सम्मुखमा आउँदा दलहरूले, विभिन्न राजनीतिक दलहरूले र्याली सभाहरू गर्नुभएको छ। त्यसप्रति अनुगमनका क्रममा अनुगमन अधिकृतको हैसियतले, मुख्य निर्वाचन अधिकृतको हैसियतले र निर्वाचन अधिकृतज्यूले पनि यहाँले प्रश्न पारिसक्नु भएको छ। त्यसमा निर्वाचन आचार संहितासँग सम्बन्धित केही विषयहरू चाहिँ आकर्षण बनेका छन्, अर्थात् त्यो चाहिँ अलिकति त्यो प्रश्न खडा हुने खालको पनि देखिएको छ। आचार संहिता भनेको कोड अफ कन्डक्ट भनेको सेल्फ गाइडलाइन पनि हो। राजनीतिक दलहरू जिम्मेवार हुनुहुन्छ, जवाफदेही हुनुहुन्छ, जनताको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूले नै शासन प्रक्रिया सञ्चालन र व्यवस्थापन गर्नुपर्ने भएका हुनाले निर्वाचित हुने सम्पूर्ण दल, ठुला दलहरू, ठुला राजनीतिक दलहरू र राजनीतिक दलका उम्मेदवारहरू स्वयं जवाफदेही र जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। हामीले राजनीतिक दलहरूसँग पटक पटक सिडिओका जिल्ला प्रशासन कार्यालयमा मुख्य निर्वाचन अधिकृतज्यू सहित भएर आचार संहिताको सम्बन्धमा छलफल परामर्श गरेका छौँ र त्यसबाट हामीले उहाँहरूलाई आचार संहिता, निर्वाचन आचार संहिताको हुबहु विषयहरू चाहिँ त्यसमा हामीले जानकारी गराएको, त्यो विषयमा छलफल भएको छ र यो गर्न हुने, यो नगर्न हुने, गर्न हुँदैन भन्ने कुरामा हामीले जानकारी गराइसकेको अवस्थामा उहाँहरू त्यसप्रति जिम्मेवार जवाफदेही हुनुपर्छ भन्ने लाग्छ। आचार संहिताको विषयमा आम सञ्चार माध्यम पनि त्यत्तिकै जिम्मेवार जवाफदेही हुनुपर्छ। यहाँहरूले पनि सञ्चार र पैरवी गरिदिनुपर्छ। यो कुरा गर्नुहुन्छ, यो कुरा गर्नु हुँदैन भनेर यहाँहरू मार्फत पनि राजनीतिक दल तथा सम्पूर्ण आचार संहिता पालन गर्नुपर्ने वर्ग र समुदायलाई जानकारी गराउनुपर्छ। यो जिम्मेवारी र जवाफदेहिता यहाँहरूको हो भन्ने हाम्रो बुझाइ छ। र निर्वाचन भोलि हुँदैछ, भोलि मतदानको प्रक्रियामा छ। भोलि पनि हामी आचार संहिता अनुगमन अधिकृतको टोली, मुख्य निर्वाचन अधिकृतज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखहरू, विभिन्न पर्यवेक्षण गर्ने समुदायहरू अर्थात् पक्षहरू, सङ्घ संस्थाहरू, प्रतिनिधिहरूले भोलि सम्बन्धमा, निर्वाचनको सम्बन्धमा अनुगमन गर्नु नै हुनेछ। हामीलाई विश्वास छ यो निर्वाचन भयरहित हुनेछ, स्वतन्त्र हुनेछ, निष्पक्ष हुनेछ र व्यापक सहभागिताको साथ हुनेछ भन्ने हाम्रो बुझाइ हो। त्यसै हुन्छ भन्ने हामी विश्वास पनि गर्छौँ। अहिलेसम्म आचार संहिता उल्लङ्घन भयो भनेर राजनीतिक दलका तर्फबाट सिडिओ कार्यालयमा लिखित उजुरी आएको छैन र हामीले अनुगमनका क्रममा यहाँहरूले सङ्केत गरे जस्तै केही र्यालीहरूमा अलिक यसो नगरेको भए हुन्थ्यो भन्ने हाम्रो पनि बुझाइ हो। त्यसमा दलहरूले करेक्सन गरेर जानु नै हुनेछ आगामी दिनमा। अब त हामी प्रचार प्रसारको समय पनि सकिसकेको छ, ती विषयलाई धेरै कोट्याइराख्न आवश्यक छ जस्तो पनि लाग्दैन। यहाँहरूको थप जिज्ञासा भए म हस्।
मेरो एउटा जिज्ञासा छ हजुरलाई, सिडिओ सरलाई, सहायक सिडिओ सरलाई। कुरा के भने जस्तो हामीले स्वतन्त्र पत्रकार सङ्घ लगायत भक्तपुरको पत्रकारहरूले कुनै कसर बाँकी नराखिकन निर्वाचन भएर शान्तिपूर्ण रूपले होस् भनेर हामीले गर्नुपर्ने कार्यमा कुनै कसर बाँकी राखेका छैनौँ। तर तपाईँले अनुगमनको क्रममा जिल्लास्थित विभिन्न क्षेत्रमा अनुगमनको क्रममा त्यहाँका पाएका समस्या र कमजोरीहरू, नागरिकको कमजोरी अथवा दलगत कमजोरी, यो अलिकति बताइदिनु।
सम्पूर्ण भक्तपुरवासीलाई म भाग्यमानी यस अर्थले ठान्छु कि यहाँ त्यस्तो गम्भीर उल्लङ्घन भएको चाहिँ देखिँदैन। तर हाम्रा सार्वजनिक निकायहरूका भौतिक पूर्वाधारहरू को अवस्था र निर्वाचनमा सहभागी हुने मतदाताहरूको सङ्ख्याका हिसाबले केही मतदान स्थलहरूमा हामीले खुल्ला क्षेत्रमा मतदान गर्नुपर्ने अवस्था छ। त्यो मतदान गर्नुपर्ने अवस्थालाई हामीले मध्यनजर गरेर मतदान केन्द्रहरूको हामीले वर्गीकरण गरेका छौँ। संवेदनशील मतदान केन्द्रहरू, सामान्य मतदान केन्द्रहरू छन्। यस भक्तपुर जिल्लामा अति संवेदनशील मतदान केन्द्रहरू छैनन्। संवेदनशील मतदान केन्द्रहरूमा सुरक्षा व्यवस्था त्यही अनुसारले मिलाइएको छ। सामान्य मतदान केन्द्रहरूमा पनि हामीले सुरक्षाको व्यवस्थाको त्यसको प्यारामिटर अनुसार व्यवस्थापन गरेको छौँ। त्यस्तो धेरै आत्तिनुपर्ने, त्यस्तो डराउनु पर्ने खालको अवस्था चाहिँ छैन।
हजुरले अहिले वर्गीकरण गर्नुभयो तीन तहमा चाहिँ सुरक्षा गम्भीरता विषयमा, सबभन्दा गम्भीर एरिया चाहिँ कुन हुनसक्छ?
अनि त्यस्तो एरियावाज भन्दा पनि हामीले मतदान केन्द्रहरूमा चाहिँ 39वटा मतदान केन्द्रहरूलाई सामान्य मतदान केन्द्र र 37वटा मतदान केन्द्रहरूलाई संवेदनशील मतदान केन्द्र राखेका छौँ। यो संवेदनशीलता पनि हामीले खुल्ला क्षेत्रमा मतदान गर्नुपर्ने भएका हिसाबले मात्रै हो। अन्य खालको सामाजिक राजनैतिक चाहिँ समस्याका कारणले, त्यस्तो जोखिम भएका कारणले होइन, खालि यस जिल्लाभित्रको अवस्था हिसाबमा हेर्दा चाहिँ खुल्ला मतदान केन्द्रहरू चाहिँ तुलनात्मक रूपमा संवेदनशील छन् भन्ने हिसाबले मात्रै संवेदनशीलता निर्धारण गरिएको हो।
के अन्य साथीहरूको केही जिज्ञासा?
अन्य केही साथीहरू गए म यहाँहरू समक्ष छु, होइन भने मैले
सर, हिजो अस्ति एउटा सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भयो, यो हाम्रो राजसभाको उम्मेदवारले ढुङ्गा हान्यो प्रशासनमा भनेर। यो विषयमा अब हामीले हो होइन भनेर भन्नुपर्ने आवश्यकता हुन्छ कि हुँदैन?
मेरै जानकारीमा छैन, प्रशासनमा हानेको भए त मलाई थाहा हुनुपर्ने हो।
यो होइन, भदौको त्यो 23 24को त्यो बेलाको भिडियो पुरानो।
त्यो विषयलाई अहिले त्यतातिर फर्किन मैले उपयुक्त पनि ठानिनँ।
पुरानो पुरानो पुरानो।
यो सन्दर्भ नकोट्याउँ भन्ने जस्तो पनि लाग्छ। भोलि हामी निर्वाचनको प्रक्रियामा छौँ। अन्य केही छ? यहाँहरू मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मतदानमा क्रियाशील रूपमा सहभागी भइदिनु हुन र व्यापक रूपमा सहभागी गरेर मतदान गरिदिनु हुन आग्रह गर्दै म बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।